नानी, तेरो सर आउनुभयो त?
हो र आमा, अब योमा त पढ्न गएँ।
सर नमस्कार।
नमस्ते।
ल आउनु न, बस्नु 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 बस्नु। कता हिँड्नुभएको सर, यहीँसम्म आउनुभएको कि?
यहीँ स्कुलबाट फर्किँदै थिएँ।
हजुर।
अनि त्यसपछि यसो तपाईँहरूलाई भेटेर जाऊँ, नानीको पढाइको बारेमा कुरा गरेर जाऊँ भनेर। नानी खोइ त?
नानी भित्र। नानी, पानी ल्याइदिएर आऊ त सरलाई।
तपाईँ पनि बस्नु बस्नु बस्नु।
हस् हस्, ल ल बस यहाँ।
नमस्ते नानी।
ल बस।
ल धन्यवाद।
नानीको पढाइ कस्तो छ?
घरमा कति पढ्छ, स्कुलमा ठिक ठिकै छ। अस्ति मैले एकचोटि पिटेको थिएँ, नपढेर होमवर्क पनि गरेर रहन्छ। घरमा अलिक काम गराउनुहुन्छ र?
घरमा अलि धान सान स्याहार्ने यताउति, मकै सकै अलि रोप्ने यताउति, म उस काम अलि धेरै नै छ।
त्यो होमवर्क नगरेर अस्ति पिटेको खाएको थिएन अन्त।
ए हो, बल्ल भयो, अझै धेरै पिट्नु पर्छ। पढ्दै पढ्दैन, खासै पढ्दैन नि त, काम भए पनि एकछिन एकछिन त पढ्न सकिन्छ, पढ्दै पढ्दैन, अलि धेरै पिट्नु स्कुलमा, अरू सरहरूलाई पनि पिट्नु भन्नु।
ल। नमस्ते। नमस्ते।
नमस्ते नमस्ते।
आरामै हुनुहुन्छ?
ठिकै छ, ठिकै छ।
नानी के छ खबर?
के हुने हो नि, अस्ति स्कुलमा पिट्नु भएछ नि त, इङ्ग्लिस पढाउने टिचर को हो, तपाईँ हो?
म त म्याथ पढाउँछु।
म्याथ हो, इङ्ग्लिस पढाउने टिचरले नि अनि म्याथ पढाउने टिचरले नानीले पिट्यो भनेर यहाँ गाली गर्यो भनेर रुँदै आएको थियो स्कुलबाट।
नानीले होमवर्क गरेको थिएन, अनि त्यति त्यो टेबल घोक्न थियो, टेबल घोकेको थिएन, त्यही अब घोक नगएको भएर गाली गरेको मैले।
नपढे पढ्दैन, यो छोरी हो, अनि त्यसपछि तपाईँले पिट्ने अनि गाली गर्ने गरेर हुन्छ? स्कुल तपाईँलाई पढ्न पठाएको कि गाली गर्न पठाएको?
अब पिट्दिनँ नि त, अब पिट्दिनँ अब।
अब पढे पढ्छ, नपढे पढ्दैन।
होइन, सम्झाएर माया गरेर पढाउँछु। अब स्कुल आऊ है नानी है।
स्कुल जानै मान्दैन।
तपाईँहरूले पनि स्कुल पठाइदिनु पऱ्यो नि त।
जाऊ जाऊ भनेको, म त जान्न, स्कुल जाँदै जान्न, म त स्कुल पढ्दै पढ्दैन भन्छ नानीले। अहिले माया गरेर पढाउनु।
हस्।
नपढे पढ्दैन।
हस्।
नपिट्नु मेरो छोरछोरीलाई, स्कुलमा पनि भनिदिनु।
ल ल ल, कसैले पिट्नुहुन्न अब नानी, पढ्न आऊ है नानी है, नानी पढ्न आऊ है।